Hello and namaste. You're watching Kantipur Television. This is me, Sandeep Chhetri. र कार्यक्रमको नाम you know this. This is What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. दर्शक, यस कार्यक्रममा हामी वास्तविक कुरा गर्ने गर्छौँ, सत्य कुरा गर्ने गर्छौँ र भन्ने गर्छौँ कि यस कार्यक्रममा प्रस्तुत कथा वास्तविक हुन्, पात्रहरू काल्पनिक हुन् र कसैको वास्तविक जीवनमा मेल खान गएमा खोज्छे। तपाईँ काठमाडौँ आउनुभएको छ, तपाईँ come on, don't get offended. I'm just asking. म त भित्रभित्र सोच्नु यो मात्रै बसेको छ, यो मात्रै आएको छ, हामी त आएको छैनौँ। Nothing like that. Please don't take it in another way. I'm just asking because I care. यदि तपाईँ काठमाडौँमा आइरहनु भएको छ भने पहिला सुरु बस्ने वासस्थान पक्का गर्नुहोस्। होटल र गेस्ट हाउसमा धेरै दिन बस्न सकिँदैन, साह्रै महँगो छ। काठमाडौँमा अग्ला अग्ला घर छन् मित्र, तर बस्ने बास छैन। भगवान कसम, यदि पाइहाल्नुभयो भने पनि तपाईँले बडो कष्टकर घर बेटीहरूसँग फेस गर्नुपर्ने हुन्छ। सो तपाईँ काठमाडौँमा आइरहनु भएको छ भने यो विचार गर्नुहोस्, तपाईँ कहाँ बस्नुहुन्छ र कहाँ बस्नुहुन्छ होइन, कसकोमा बस्नुहुन्छ। किन भन्दाखेरि काठमाडौँमा जसको घर छ त्यसलाई लाग्छ कि हाम्रो मात्रै घर छ, अरू कसैको घर छैन है। विचार गर्नु। आज हामी यही सन्दर्भमा कुराकानी गर्नेछौँ। Yes, but after this break. So what are you waiting for? Let's go for our first commercial break. There's a lot more when we come back. Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. दर्शकवृन्द, काठमाडौँ अचम्मको सहर हो, गजब अचम्मको। यहाँ ठुला ठुला बिल्डिङ, बास छैन, अनि ठुला ठुला रेस्टुरेन्ट छन्, तर कसैले एक छाक खुवाउँदैन। यहाँ ठुला ठुला अस्पताल छन्, तर उपचार साह्रै महँगा छन्। कलेजहरू बडो ठुलो ठुलो छन्, तर पढाउनै नसकिने छन्। यस अवस्थामा बस्ने वासस्थान सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यदि तपाईँ काठमाडौँमा आइरहनु भएको छ भने be mentally prepare that it is gonna be tough somewhere down the line. Alright, कस्तो किसिमको माहौल बन्छ, कस्तो किसिमको अवस्था बन्छ एउटा कोठा पाउनको निमित्त यदि तपाईँ हेर्न चाहनुहुन्छ भने हामी देखाउँछौँ। यहाँ हेर्नुहोस्।
हेलो, एकछिन एकछिन, त्यो राम्रोसँग गर है त्यो। भन।
दाजु,
बन्दैछ बन्दैछ, एकछिन यार। ए अहिले फलाम कसरी छ? ए त्यो दाम नराख न ल, एकछिन यार।
दाजु,
हस्, अस्ति 50 बोरा सिमेन्ट झारेको। ल ल ल।
दाजु छ नि?
ए तेरिका भाइ यार, कस्तो खालको मान्छे हो यार, एकछिन। त्यो हान्ला छ फेरि। यता कुरा। ल ल ल ल, ए ल ल ल ल, पठा पठा, ल पठाऊ पठाऊ।
दाजु, दाजु छ नि? म कहिले सामान लिएर आउँ दाजु?
के तिमी गिटीवाला हो क्या?
होइन दाजु, अस्ति मैले यहाँ कोठा भनेको थिएँ नि, कोठाको सामान के दाजु?
ए तेरिका भाइ यार, अघिदेखि म को कहिले फोन गरेर गिदी गरेको छ, कहिले के गरेर, कस्तो खालको।
दाजु त्यहाँ घरबेटीले किचकिच गरेर मार्न आँटिसक्यो, भोलिसम्म खाली गरिदिनु भनेको थियो दाजु।
त्यस्तो किसी चाहिँ घरबेटीमा किन बसेको त? मैले बसालेको हो तिमीलाई यार, कहाँ के दिमाग खाएको यार भाइ यार तिमी।
दाजु त्यही भएर त यहाँ खोजेको नि हजुरकोमा दाजु।
ए भाइ यार, भर्खर बन्दैछ हौ यो घर, पुरा बन्दैछ, अहिले के काम बाँकी छ, अर्कोमा भर्खर जग हालिरहेको छ, ल जगमा गएर बस्छ त। कस्तो दिमाग खाएको हो भाइ यार, बन्न पाएको छैन मान्छे।
दाजु दिन त मलाई नै दिनुहुन्छ है दाजु?
ए भाइ यार, मेरो घर हो होइन, मेरो बाउले मलाई ल्याप्चे ल्याएर चाहिँ नामसारी गरे, अब के तिम्रो नाममा नामसारी गरिदिउँ म, के दिनुहुन्छ भनेको?
हजुर नै भनेको मतलब कोठा त दिनुहुन्छ नि दाजु?
ए भाइ यार, विचार गरौँला यार, जाउँ न यार, अहिले घर बन्दैछ कि भाइ, जाउँ न यार, यत्तिकै यार।
मैले त परिवार भोलि आउँछ नि मेरो त।
ए भगवान् यार, तिमीले मैले भनेर बिहा गरे हो, मैले भनेर बच्चा पाएको हो हे? कस्तो यार यार, यो
झन् दाजुले कोठा छ भनेर मैले बोलाएँ दाजु गाउँबाट।
मैले बोला भनेको थिएँ तिमीलाई, पुरा धेरै दिमाग खराब नगर है भाइ यार।
दाजु नरिसाउनु न दाजु, त्यो
ए हेर भाइ यार, म त एक त हेर, यो काठमाडौँमा घर नभए मान्छेसँग मलाई सङ्गतै गर्नु मन लाग्दैन। तिम्रो कुन ठाउँमा घर छ के छ मलाई मतलब भएन होइन, तिमी यार पछि कुरा जाउ जाउ।
दाजु कहिलेसम्म खाली हुन्छ दाजु?
खाली नै छ हो, बन्दै छ त
ए मतलब सामान कहिले ल्याउँ त?
यार। जाऊ के यार, पछि कति कति दिन्छु भनेर तिमीले भाडा?
मैले 15 भनेको थिएँ नि दाजुले अस्ति ओके भन्नुभएको।
15 कहाँ हुन्छ भाइ, 15 हुँदैन, जाऊ ल तिमी अर्को हेर कहाँ।
दाजु त्यसो नभन्नु नि दाजु, म त मरिहाल्छु नि दाजु।
15मा हुँदैन भाइ, जाउ न यार तिमीले यार।
दाजु अनि अस्ति त 15मा हुन्छ भन्नुहुन्थ्यो त दाजु।
ए भाइ यार, यो गिटी ल्याउँदाखेरि एउटा दाम छ, सिमेन्टी घोल्दाखेरि यो अरू एउटा दाम छ, यो गिटीलाई फेरि त्यहाँ ढलान गर्दाखेरि अर्को दाम छ, दाम बढ्छ नि त भाइ यार, दाम बढिसक्यो। अब यो बन्दा बन्दै कति हुने कति हुने हुँदैन भाइ 15।
दाजु अनि अस्ति चाहिँ 15मा हुन्छ भनेर 3000 पनि लिनुभयो त अनि।
ल ए 3000 ल लिएर के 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 तिमी के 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 सम्झेको हो यार?
दाजु त्यसो नभन्नु नि दाजु, नरिसाउनु दाजु।
भयो यार, म तिमीलाई घरबाट दिँदै 15मा हुँदैन ल,
अनि अस्ति त हुन्छ भन्नुहुन्थ्यो त दाजु, अनि के भन्नुहुन्छ हौ दाजु पनि।
हुँदैन कि 15मा हुँदैन, जाऊ।
दाजु भोलि सामान ल्याउँ दाजु। दाजु
ए यार भाइ यार, तिमी दिमाग
दाइ नमस्कार। काम त भनेपछि चलाइरहेको छ नि धमाधम होइन?
चल्यो भाइ।
अनि दाइले मलाई चिन्नु हो त?
तिमी राय समाल हो
कहाँ राजमाल भन्नु गएको अस्ति?
तिमी, के भुवन केसी हो
होइन मैले कहाँ त्यसो भन्नु
के आर्यन सिग्देल हो तिमी? तिमीलाई चिन्नेलाई।
होइन, आर्यन भुवन राजेश म कोही पनि, मैले अस्ति त्यो फ्ल्याटको लागि कुरा गर्न आएको थिएँ नि दाइ।
ए भाइ यार, फ्ल्याटको कुरा धेरै गर्न आइसक्यो, घर बन्न पाएको छैन मान्छे आएको आइ यो फ्ल्याट हुँदा भन्दा भन्दा म आफै सेन्टी फ्ल्याट हुन लागिसकेँ यार भाइ।
होइन दाइ अस्ति त तपाईँले दिन्छु भनेको थियो, त्यही भएर पो आएको त। बरु तपाईँले भनेकै रेट अब हामीले के मैले दिने भएँ होइन, अब चाहिँ भोलितिर सरौँ कि भन्नु आएको
ए भाइ भाइ घर बन्दैछ होइन, म पनि विचार गर्दैछु होइन, यो भाइ पनि फ्ल्याटको लागि आएको रहेछ, फेरि तपाईँ पनि त्यही फ्ल्याट भन्नुहुन्छ यार, म दिमाग खराब।
दाइ मैले त एडभान्सै बुझाइसकेको छु नि।
भाइ तिम्रो एडभान्समा ब्याज तिरेर दिउँला ल, भयो, धेरै एडभान्स नभन है फेरि।
होइन दाइ।
एउटा
यसो अब पहिला त म आएको नि त, अस्ति नै म आएको नि त, त्यही भएर
ल भयो भाइ, अनि तिमीलाई कतिमा कुरा भएको छ अरे?
15को कुरा गर्नु मैले तपाईँलाई 15 दिने भएँ त।
कहाँ 15
15 कुन फ्ल्याट दाजु? 15
त्यही हो, अब 15 चाहिँ हुँदैन भाइ होइन।
तल्लो? तल्लो त मैले बुक गरिसकेको छु।
ए भैया तिमीले बोकेर के हुन्छ, कस्तो कुरा, घर मेरो घर, तिमी चुप
साउसँग कुरा
दाइले मलाई हुन्छ भने
तिमी हेर भाइ, 15 सन्ध्र होइन, ए 20सम्म भयो भने चाहिँ म विचार गर्न सक्छु है,
दाइ अनि 3000 लिएर अनि अहिले चाहिँ उता भन्ने दाइ।
फेरि 20 पुग्यो दाइ।
ब्याज सही तिरिदिन्छु है तपाईँ।
यसो ए एकछिन है दाइ, यसो गरौँ त 20 भनेपछि ल ल भएको ल 20 दिउँ दिएँ दाइ ल।
अनि कहाँ हुन्छ 20 कसरी दिएर हुन्छ?
ल
तिमी किन अगाडि बोलेको बिचमा? दाइसँग मेरो कुरा भइरहेछ,
अझ मैले यहाँ 3000 एडभान्स दिइवरी बुक गरिसकेको छु
जतिसुकै त्यो त मतलब कुरै भएन नि।
ल ल भाइ यसो गरौँ त, म विचार गरौँला, ल म विचार गरौँला नि।
मैले 20 दिने भएँ, मैले दाइ
दाइ। यो मान्छेलाई हुँदैन है दाइ, मैले अगाडि नै भनेको झन् मैले भोलि त मेरो परिवार आइपुग्छ दाजु।
मैले 20 दिने भनिसकेँ त तिमी चुप लागेर बस न। के को के साउसँग मेरो कुरो मिल्छ, के को र्याक र्याक बेकारमा
ल भाइ है,
कसरी हुन्छ हौ, कसरी हुन्छ?
कसरी हुन्छ अरे? कति नै आफ्नै घर हुन्छ।
मैले 3000 एडभान्स दिएर लिइसकेको छु।
जतिसुकै दियोस् त मैले 20मा मैले कुरो गरिसकेँ त चुप लागेर बस न, सकिहालेँ त नि।
ठुलो कुरो नगर है दाइ,
ओइ हात लाग्यो तैँले, कसलाई हात लाग्यो तैँले?
मैले भन्दैछु, मैले एडभान्स दिइसकेको छु।
यो घर तेरो हो, तेरो बाउले बनाएको घर हो यो।
कसको बाउले बनाएको त?
त्यसकै बाउको घर जस्तो साउसोको कुरो मिलिसक्यो त, कुरो मिलिसक्यो आया
तँ चाहिँ पैसा धेरै पाएको, पैसा धेरै पाएको, मैले यहाँ एडभान्स समेत दिइसकेको थिएँ।
पैसा धेरै भएको कि थोरै भएको?
ल ल ल ल एकछिन ल ल राखेँ। आमा केटाहरू के हो, फाइट पो परिसक्यो।
दाजु नमस्ते हो।
ओ नमस्ते च्याखे, के छ तेरो खबर? आमा
के हो दाजु, अनि दर फाइट परिरहेको छ त तपाईँ घरमा त?
जहिले
त्यही कोठावालाको हो, फ्ल्याटवालाको?
फ्ल्याटको
ए दाजुको त जहिले घरभन्दा नि फ्ल्याटवालाको झगडा पऱ्यो क्या दाजु।
मैले यहाँ एडभान्स समेत दिइसकेको थिएँ।
होइन, फ्ल्याट लडेर आफै सेन्टी फ्ल्याट हुन लागिसक्यो।
ल छोडिदिनु नि दाजु है, मैले चाहिँ त्यो 30वाला मिलाइसकेँ क्या दाजु, यिनीहरूलाई छोडिदिनु होइन, अनि मलाई नि बरु एक चाहिँ कमिसन लिनु न, लिनु दाजु। मैले अनि दाजु लिनु परेन त, त्यत्रो 30वाला मिलाइदिएपछि यो दुइटालाई छोडिदिनु नि दाजु, के तपाईँ पनि पक्का हो नि दाजु।
एक महिनाकै लिनु पऱ्यो नि तँलाई, पक्का हो? कतिजना परिवार छ जम्मा? कति? म त थोरै परिवार मात्रै दिने हो फेरि।
ए त्यही 3-4 जना छन् हौ दाजु।
जम्मा 3-4 जना हो? ल ठिक छ।
बच्चा बुच्ची त भइहाल्छ नि एक दुईवटा
ए दुईजना बच्चा, दुईजना ए लोन खाने 30 छ होइन त?
दाजु।
एडभान्स समेत दिइसकेको थिएँ।
ल मिला मिला ल ल।
डर खेलिरहेको छ नि दाजु। अनि फेरि
ए बाबु, ए बाबु, ए ए ए ए ल ल तपाईँहरू नलड्नुहोस् है केटाहरू। हामीले चाहिँ एउटा कुरो पुरै डिसिजनमा गयौँ होइन। अब हामीले न 15मा कि न 20मा यो फ्ल्याट चाहिँ हामीले अब पुरै 30मा दिने विचार गरौँ ल।
ए दाइ पनि के गर्नुभएको यस्तो
अब
त्यही त
बेकारमा,
यस्तै हो भाइ, अब भयो भाइ, अब
त्यसरी त कहाँ हुन्छ हौ?
यत्रो बेकारमा जुधा मात्रै मात्रै चल्यो।
ल ल ल ल ल।
त्यही भनेको तपाईँले हात नहालेको भए हुन्थ्यो क्या।
तपाईँले चाहिँ मलाई गाली नगरेर हुन्थ्यो नि त नि, कुरो त मिलिसकेको छ त बेकारमा।
तपाईँ किन 20 दिन आएको त त्यहाँ?
20 के तपाईँ चाहिँ किन हात हाल्नुभएको त मलाई नि?
मैले 15 दिएको थिएँ, 3000 एडभान्स पनि।
यो रिस उठायो मलाई हात लाग्यो कि मैले तँलाई हात लाग्यो?
कता तेरो मुख कहाँ छ? तेरो मुख कहाँ छ? आइया, तेरो मुख कहाँ छ? आइया।
All right, ladies and gentlemen, after this search of room, we are seriously in need of our second commercial break. So don't go anywhere. Stay around with Kantipur Television. We will be back. Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Now, quick recap of the week before I leave. दर्शकवृन्द, अब हाम्रो देशमा एउटा नियम लाग्ने तर्खरमा छ। I don't know लाग्छ कि लाग्दैन भन्न सकिँदैन वा के हुन्छ भन्न सक्दैन। नियम बडा राम्रो छ, कार्यान्वयन होस् यही भन्न चाहन्छु। खास कुरा के भन्दाखेरि दर्शकवृन्द, अब सरकारले एउटा नियम लगाउँदैछ, त्यो के भन्दाखेरि आफ्ना बालबच्चा जति पनि छन् ती बालबच्चाले आफ्नो आमा बुवालाई आफूले कमाएको आम्दानी या तलबको 10% बुझाउनै पर्ने। किन भन्दाखेरि आफूले जन्माएको सन्तानबाट अपहेलित हुन थालिसकेपछि सरकारले यो नियम लगाउन खोजिरहेको छ। I don't know, right? If it is true, that's great. म त भन्छु 10% होइन, 100% नै बुझाउनुपर्छ भन्ने नियम लगाइदियो। जापानमा त्यस्तै नियम छ। फरक यति मात्रै हो कि बाउआमालाई बुझाउने होइन, श्रीमतीलाई बुझाउनु पर्ने। आफ्नो कमाएको 100% आम्दानी सिधै गएर श्रीमतीको अकाउन्टमा ढुस र श्रीमतीले बडा खटाएर दिन्छ। ट्रेनको भाडा यति, दिउँसोको खाजा यति, अलिकति यति, फर्किने ट्रेनको भाडा यति। उसलाई अलिकति एक्स्ट्रा केही गर्नु पर्यो, सपोज मान्नुहोस् मोजा किन्नु पर्यो भने श्रीमतीलाई भन्नुपर्छ, प्लिज I need मोजा, please give me some money. त्यहाँ श्रीमतीलाई 100% दिनु मिल्छ भने यहाँ बाबुआमाले दिनुहोस्। जहिले पनि खोला खोलालै बग्ने हो होइन। रुखले आफ्नो फल खाँदैन अनि नदीले आफ्नो पानी पिउँदैन, पिउने अरूले नै हो। बाउआमा भनेको रुख हो, त्यो नदी हो। I philosophy man, okay, just a suggestion. नयाँ शक्तिले एक वर्ष पुरा गर्यो अस्ति न, केही हप्ता अगाडि एक वर्ष पुरा गर्यो। काम के गर्यो?
वास्तवमा हामीले एक वर्ष पुरा गरेका छौँ, त्यही हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। किन भन्दाखेरि यस्तो गतिविधि हेर्दाखेरि एक वर्ष पनि गइन्छ कि गइँदैन भन्ने हामीलाई लागेको थियो, तर हामीले एक वर्ष पुरा गऱ्यौँ, त्यसको लागि हामीलाई एकदम हार्दिक बधाई छ भन्न चाहन्छु।
Good sir, nothing more. कतारमा एकजना व्यवसायीले 4000 दुधालु गाई एकैचोटि प्लेन चढाएर गए। भाग्यमानी छिन् ती गाई माताहरू जो प्लेन चढेर कतार गइरहेका छन्। किन भन्दाखेरि दुधको आयातमा कमी नहोस् वा दुधको आयातलाई कमी गर्नको निमित्त आफ्नै देशमा दुध उत्पादन गर्नको निमित्त गाई माताहरूलाई कतार पुर्याइयो। यस हाम्रो पनि गाई प्राणीहरू त्यही कतारमा जाने गर्छन्। फरक यति मात्रै हो कि त्यहाँ गाईको दुध निकालिन्छ, हाम्रो गाई प्राणीहरूको पसिना रगत निकालिन्छ। खैर ठिकै छ। यो भनाएपछि पनि हामीले यस कार्यक्रमबाट बिना भएर जानुपर्ने बेला भइसकेको छ। Time to say tata bye bye. Next week we'll be back with lot more information, entertainment and gags, guys, gags, children. You do take care of yourself. Keep on loving and keep on watching Kantipur Television. Please be responsible when you cross the road. That's my suggestion. Take care. Bye bye.